Hi guys, welcome to another vlog. अनि आज चाहिँ त्यस्तो एन्टरटेनिङ भ्लग छैन, एकदम दुःखद भ्लग छ। अब यस्तो बेलामा त यस्तो भ्लगहरू त बनाउनु उचित हुँदैन थियो होला, तर पनि जस्ट यसो रेकर्ड हुन्छ भनेर हो। काठमाडौँमा लगभग पानी परेको 2 दिन लगातार भइसक्यो। अस्ति रातिबाट, हिजो राति अनि आज बिहानसम्म परिरहेछ। अनि स्टिल यो अब भोलिसम्म पर्छ भन्ने हल्ला छ। सो यो पानीले धेरै ठाउँमा क्षति बेती बनाइसकेको छ। रिसेन्टली मैले एकजना चिनिराखेको मान्छेको पनि पहिरोले थिचिएर उहाँको पनि मृत्यु भयो भनेर एकदमै सुन्यो। एकदमै दुःखद लागिरहेछ गाइस। जुन ठाउँमा बसिरहेको छु त्यो ठाउँमा पनि यहाँ यसरी यहाँ हेर्न सक्नुहुन्छ पुरै बाढी आएको छ। अहिले चाहिँ हामी थर्ड फ्लोरमाथि छौँ, थर्ड फ्लोर नभनौँ सेकेन्ड फ्लोरमाथि छौँ। तर ग्राउन्ड फ्लोर चाहिँ हामी बसेको ग्राउन्ड फ्लोर चाहिँ आधी नै गइसकेको छ। रेस्क्यु टोलीहरूलाई पनि खबर चाहिँ भएको छ। सो अहिले नै रेस्क्यु हामीलाई चाहिँ रेस्क्यु गरिहाल्ने पर्ने आवश्यकता चाहिँ देखिएको छैन। तर पनि यो जस्तो यो टहरा यो पुरै गइरहेछ। सो यस्तो मा बसिराख्नुहरूलाई चाहिँ एकदमै जरुरी छ। सो रेस्क्यु टोलीहरू पनि खासै देखिएको चाहिँ छैन, यहाँ आउनु चाहिँ पर्ने हो। एकदम दुःखद अवस्था भइरहेछ गाइस काठमाडौँको। सो यो यहाँबाट चाहिँ एउटा कुरा चाहिँ सिक्नुपर्ने चाहिँ गभर्मेन्टको थ्रुबाट पनि एउटा अर्बन प्लानिङ अनि मान्छेहरूले आफै पनि घरहरू बनाउँदा होस् अथवा जग्गाहरू किन्दाखेरि होस्, भनौँ न अब जस्तै यो हामी बसिरहेको एरिया चाहिँ एक्चुली खोलाको एरिया हो। सो खोला त पस्ने भइ नै हाल्यो। गुड सिटिजनले चाहिँ यो कुरा चाहिँ सोच्न एकदमै जरुरी छ कि अब हामीले कहाँनिर घर बनाउने, कस्तो ठाउँतिर घर बनाउने भनेर चाहिँ सोच्ने एकदमै हाई टाइम आइसक्यो होला जस्तो लाग्छ। सो खोला किनारमा चाहिँ भरसक जग्गाहरू किन्न, घरहरू बनाउन चाहिँ एभोइड नै गरेको चाहिँ बेस्ट होला, किनकि अब कहिले पानी पस्छ थाहा हुँदैन नि त। सो यो पनि अब यहाँको स्थानीय मान्छे अनुसार, उहाँहरू बसे अनुसार यो चाहिँ फर्स्ट टाइम हो भनेर भन्दै हुनुहुन्थ्यो। मेबी 15-16 इयर्स पछाडि होला सायद, होइन? जे नि एक न एक दिन त पसि नै हाल्छ। सो यस्तो क्षति त गरि नै हाल्छ। सो भरसक खोला किनारको वरिपरि, सो त्यो भएकोले उच्च अदालत, सर्वोच्च अदालतले गरेको निर्णय पनि ठिकै हो जस्तो लाग्छ मलाई कि खोला किनारको 40 मिटर्स वरपर चाहिँ त्यो खोलाको भाग हो भन्ने कुरा चाहिँ ठिकै हो जस्तो लाग्छ। गाइस अब let's see के के हुन्छ, अपडेट म तपाईँहरूलाई गराउँदै लान्छु। ल गाइस, अहिले चाहिँ म छतमाथि आइरहेको छु। सो यहाँ तपाईँहरूलाई म यहाँ भ्यू देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ उयो घर त पुरै चुर्लुप्पै एउटा गइरहेको छ। उयो घर चाहिँ आधी आधी गएको छ, हाम्रो पनि त्यति नै गइरहेछ। सो यहाँतिर हार्डवेयरको सामानहरू बिचरा कुन चाहिँको हो, हार्डवेयरको सामानहरू पाइपहरू बगायो बिचरा मान्छेहरूलाई कति बिजोग भयो यार। यहाँ एउटा कुकुर पनि रहेछ बिचरा, यहाँ देखिन्छ कि देखिँदैन। हामी बसिरहेको घर आधी लाइट्सहरू मात्रै देखिरहेछ यहाँ, कम्पाउन्ड पनि सबै छेल्यो। बिजोग भयो गाइस, बिजोग भयो, बिजोग भयो। ल अर्कोतिर म तपाईँहरूलाई देखाउनु, आम्मामामा उयो घर त कम्प्लिटली डुबेछ यार। उयो टिन भएको घर अघिसम्म डुबेको थिएन, अब गयो। अब यहाँ हेर्ने, यहाँनिर उयो घरहरू गाडीहरू यस्तो बिजोग भयो यार। अब यो गाडीहरू त म तपाईँहरूलाई अझ माथि गएर म देखाउँछु है। ल गाइस, टपबाटको सिनारियो चाहिँ यस्तो रहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। इस बाढी हो यहाँ, सरी पहिरो झरेको छ यहाँनिर। यस्तो बिजोग भयो यार। उयो देख्दै गर्नुभएको घरहरू यो सबै तिनीहरूको ग्राउन्ड फ्लोर चाहिँ डुबेको हो। यो अगाडि यो घरको ग्राउन्ड फ्लोर पुरै डुब्यो, उयो नयाँ घरको ग्राउन्ड फ्लोर पुरै डुब्यो, उतातिर सब डुबिरहेछ गाइस। अब यहाँबाट पहिरो झरेर यहाँ आउटलेट, यो चोबारको आउटलेट थुन्यो भने चाहिँ यस्तो गाह्रो हुन्छ यो ठाउँमा। आज पनि दिनभर रातभर पानी पऱ्यो भने चाहिँ गाह्रो छ गाइस। अब धनजन भनेको कुरा त्यस्तै हो, मान्छे बाँच्यो भने फेरि कमाउन सकिन्छ। ल ऊ यहाँ गाडी गाडी हो के हो त्यो? गाडी जस्तै छ त यार। ल अब यो भ्लगहरू अपलोड गर्दा ओर्दा त यो सबै साम्य भइसक्छ होला। सो तपाईँहरू खोला किनार नजिकै बस्दै हुनुहुन्छ भने प्लिज सेफ रहनु होला। अब तपाईँहरू फ्युचरमा जग्गा किन्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ भने चाहिँ प्लिज यो खोला किनारमा चाहिँ एकदमै एभोइड गर्नु होला। यो अहिले हामी बसेको ठाउँ चाहिँ यो काठमाडौँ भ्यालीकै, काठमाडौँको मात्र होइन तर यो ओभरअल यो भ्यालीकै आउटलेट, सिङ्गल आउटलेट हो क्या। काठमाडौँ भ्यालीभित्र जति पनि खोलाहरू छ यो खोलाहरू सबै मिसिएर जाने ठाउँ चाहिँ यो हो। ऊ यो पर हो, चोबार भनेको यही हो, त्यो मञ्जुश्रीले काटेको भन्छ नि, सो यही नै हो। सो अब यो सबै जति पनि यहाँ खोलाहरू छ सबै खोलाहरूको काठमाडौँबाट बगेर निस्किने ठाउँ यही एकमात्र हो। त्यही भएर पनि यो ठाउँमा चाहिँ अझ गाह्रो गाह्रो भयो भनौँ न। रुन न हाँस्नु भइरहेछ। मेन त मेरो बाइक पनि पानी मुनि नै छ र अब एज सुन एज यो पानी घट्ने बित्तिकै चाहिँ हामी अन्त सिफ्ट भइहाल्छौँ भनेर चाहिँ सोचिरहेको छु। साथी हो, एउटा नयाँ अपडेट तपाईँहरूलाई। अहिले चाहिँ केही हदसम्म पानी चाहिँ पर्न अलिकति रोकेको छ थोरै मात्र, तर पानीको लेभल चाहिँ जतिको त्यति नै छ यहाँ। अनि यहाँ एकदम साइरनहरू बजिरहेछ, एकदम रेस्क्यु टिमहरू आउनुभयो भनेर मनमा एउटा खुसी लागिरहेको थियो, तर विडम्बना रेस्क्यु टिम चाहिँ हुनुहुन्न रहेछ। यो चाहिँ गाडी सायद ब्याट्रीहरू के जल्यो जल्यो जस्तै छ। अघि एकदमै त्यो तार डढेको बास्ना पनि आइरहेको थियो।
त्यो टाङ्गेले त्यो पनि बोडोले
ऊ त्यो घरकोलाई चाहिँ रेस्क्यु गर्ने रहेछ, थाहा पाइयो। त्यो घरको त डुब्नै लाग्यो नि त फेरि डुब्नु।
बिचरा उहाँहरूले नि बगेर लैदियो ल फेरि।
तारले क्या मोटर भएको त ले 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 ए बाङ्ने लाग्यो। ए हो, त्यही घरकोलाई रेस्क्यु गर्ने रहेछ। लगेर कहाँ राख्छ? पानी त घटिरहेछ। ऊ चेयर, डाइनिङ चेयर कसको बगाउँदैछ?
जुत्ता कसले?
केटाकेटीलाई त रमाइलो लागिरह होला, नयाँ एक्सपिरियन्स गर्नु पायो। ठुलो मान्छेलाई मात्रै पिरो। पानी सुकोस् स्कुल गएपछि कम्ती कहानी हुन्छ यिनीहरूको होइन। हामी बोटमा चढेर गएको।
अहिले पानी पसेर डुबान भएको पनि एराउन्ड 9-10 घन्टा मेबी भयो होला। अहिलेसम्मको अपडेट चाहिँ पानी अहिले घट्नु क्रम जारी छ। यहाँ यो अघि यिनीहरू सबै डुबेको थियो, यिनीहरूको छत मात्रै देखेको थियो भनेपछि यहाँ इमेजिन गर्न सक्नु होला कि कत्रो चाहिँ डुबान भएको थियो। यता यो चाहिँ इस्ट साइड भयो, इस्ट साइडमा चाहिँ यस्तो छ, वेस्ट साइडमा चाहिँ तपाईँको अझै पनि घट्न यहाँ बाँकी नै छ। आजको दिन के भन्नु, एकदम एकदम लाइफको एकदमै अनसर्टन दिन, एकदमै कालो दिन भनौँ। यस्तो सुनिएको मात्रै थियो तर आफ्नो लाइफमा यस्तो घट्छ भनेर कहिले पनि सोचेको थिएन। सो फाइनली आज त्यो कुरालाई अनुभव पनि गर्नु पाइयो। ल साथी हो, अहिलेको करेन्ट सिचुएसन यहाँ चाहिँ हाम्रो बाइकहरू सबै पुरिएर, यो बाइक चल्छ भन्ने आश छैन मलाई। यस्तो छ सबै हिलो माटो। ओ गुडनेस। हामीले तलको सरसफाइ गऱ्यौँ र मेरो बाइक हेर्नु पर्दाखेरि चाहिँ एकदम चटक्क परेको छ, दामी छ। तर मुटु दुख्ने कुरा यहाँ पानी पसेको छ मोबिल यहाँभित्र यो खोलेर हेरेँ एकदम माटो नै माटो छ। तपाईँहरूलाई म देखाउँछु। म त यो गर्नु हुँदैन थियो होला, तर पनि अब के चाहिँ गर्नु त होइन। अब यहाँ हेर्नु गाइस, सबै यस्तो छ। अब दही भाइस स्पिडोमिटर, यहाँ लाइट्समा पानी, यहाँ पानी छ, त्यति धेरै पसेन रहेछ यहाँ। यहाँ चाहिँ पुरै फुल पानी पसिरहेछ, टर्न इन्डिकेटरहरूमा सबै पानी पसिरहेछ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। यहाँ हाम्रो अङ्कल, हाम्रो यहाँ भाइ, हामी सबैले यहाँ सफा गरिसक्यौँ। मलाई अरू त त्यस्तै हो, बाइकको चाहिँ साह्रै माया लाग्यो। Morning guys, this is another day of yesterday होइन। सो आजको यो बिहानी तपाईँहरूलाई एउटा अपडेट दिन गइरहेको छु। सो पानी चाहिँ सबै हिजो सुक्यो, पानीहरू सुकेको छ। तर पानी सुकेर मात्र भएन। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ हिलै हिलो छ। यो चाहिँ तपाईँको घुँडादेखि अलिक तल तलसम्म आउँछ क्या। अब यहाँ एकदम हिलो छ, सो निस्किनलाई पनि गाह्रो भइरहेछ। अब यहाँ खोला, हिजो यो घरको यति नै सबै पानीले पुरिएको थियो। यहाँ पर एउटा मन्दिर देख्नुहुन्छ, मन्दिरको त त्यो छाना मात्रै थियो, यो घरको यति नै डुबेको थियो। सो यो खोला देख्दै हुनुहुन्छ, अब यहाँ जुम गर्नु मिल्दैन। यो सानो यो देख्दै हुनुहुन्छ नि, यो लगभग 12-13 फिट होला। हिजो यहाँसम्म, यहाँ टपसम्म नै यति नै पानी थियो क्या। त्यो आज बिहान त्यो उयो परको त्यो चट्टान देख्दाखेरि सायद त्यो 15 होइन, त्यो त लगभग तपाईँको 2 तलाको हाइट छ होला सायद। आम्मामा, कति धेरै चाहिँ हिजो पानी चाहिँ कति धेरै एमाउन्टमा थियो रहेछ। यहाँ हाम्रो यहाँ नेक्स्ट छिमेकी अङ्कलको गाडी सब ध्वस्त, बाइकहरू ध्वस्त। यहाँनिर यहाँको त मान्छे नै छैन हिजो। अब म तपाईँहरूलाई अर्को साइडबाट देखाउँछु ल, सो that तपाईँहरूलाई थाहा हुन्छ कि पानी कतिसम्म थियो भनेर म तपाईँहरूलाई देखाउँछु है। हिजोको त्यो मैले खिचेको भिडियो तपाईँहरूले हेर्नु भने चाहिँ यो घर छ, यो घरको पनि यो छाना मात्रै देखिएको थियो है। अब यो धानबारी हो, हिजो सबै यो धानबारी छोपिएको थियो। अनि यो जति पनि प्लास्टिकको यो छाना बनाएको छ, यो प्लास्टिकको छानाहरूमा सायद यो र यसको मात्रै अलिकति थोरै थोरै पार्ट, त्यो टुप्पोको थोरै पार्ट देखिरहेको थियो। अब यिनीहरू चाहिँ सबै पुरिएको थियो क्या। जस्ट इमेजिन कि हिजो तपाईँको रेस्क्यु टिम यहाँबाट आएको क्या, रेस्क्यु टिम यहाँबाट यसको माथि माथि बोटमा आएर रेस्क्यु गरेको भने पछाडि पानी चाहिँ कति थियो होला। अब ठ्याक्क यो तपाईँको यो वालहरू छ नि, यो यहाँ यो झ्यालको अलिकति तल यो पानीको दाग हो क्या, यो त्यहाँसम्म पानी थियो। सो गाइज यस्तो छ, अनि बिजोकै बनाएको छ। अनि एउटा मेसेज चाहिँ म तपाईँहरूलाई के दिन चाहन्छु भने यहाँबाट अब घर जग्गा जमिन त मैले हिजो दिइसकेँ। अर्को कुरा चाहिँ अब मेरो बाइक पनि डुबाएको छ। सो बाइक डुबाउँदाखेरि चाहिँ यतिखेर मलाई इन्सुरेन्सको चाहिँ एकदमै जरुरी भनौँ न, जरुरी लाग्यो क्या। अनि अब अहिलेसम्म थर्ड पार्टी मात्रै गरिरहेको थिएँ। सो थर्ड पार्टीले त अब यो तपाईँको वेयर एन्ड टियर होइन, एक्सिडेन्टहरू यताउति कभर गर्दैन। इफ तपाईँहरूले अलिकति महँगै साधन चलाउँदै हुनुहुन्छ भने चाहिँ त्यसको पनि इन्सुरेन्स गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किनभने यस्तो एक्सिडेन्ट भएको केसहरूमा चाहिँ तपाईँलाई 90-95% कभरेज हुन्छ नि त। म त हिजोसम्म ढुक्क थिएँ इन्सुरेन्स छ भनेर, तर थर्ड पार्टी इन्सुरेन्सले हुँदैन रहेछ। धेरैमा लगभग 2000-2500 धेरै जाला, तर पनि हो एभ्री इयर त्यो काम नलाग्ला, तर पनि अब कहिलेकाहीँ यस्तो भएको केसेसमा चाहिँ एकदमै हेल्प गर्छ नि त। तपाईँले 2000 2000 तिरेर 10 वर्ष नै 2000 तिर्नु भयो भने 20,000 मात्रै हो, तर 10 वर्षभित्र त केही न केही इन्सिडेन्ट त होला नि त त्यस्तो होइन। अनि सो त्यतिखेर त 20,000को मात्रै कस्ट त आउँदैन नि त, त्योभन्दा धेरै। सो त्यसरी सोच्यो भने चाहिँ त्यो चाहिँ अलिकति बुद्धिमानी हुँदो रहेछ। सो म पस्ताइरहेको छु गाइस। सो तपाईँहरू पनि थर्ड पार्टी इन्सुरेन्स मात्रै नगर्नु होला, फुल इन्सुरेन्स नै गर्नु होला। अब मेरो रिन्यू गर्ने बेला पनि भइसकेछ, सो योपालि चाहिँ म फुल इन्सुरेन्स नै गर्छु भन्ने सोच गरिरहेको छु। अब के गर्नु होइन। ल गाइज, यस्तै छ भ्लग अपडेट यति नै हो। अब बाइकलाई सोरुम पठाउनु छ, सो गाडी पनि यहाँ बोलाउनलाई गाह्रो भइरहेछ। नेक्स्ट भ्लगमा हामी भेट्छौँ कि बाइकको अवस्था के कस्तो भएको छ भनेर। त्यो समयको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला। अब आर्थिक सहयोग त के भन्नु होइन, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने एउटा पोजिटिभ मेसेजको साथमा यो भ्लगलाई एन्ड गर्दै see you on next vlog. Bye bye.